समय संगीतको अर्जुन कौशलको साथमा।
जय मोनिका ह्यान्डिक्राफ्ट, जय मिलन भट्टराईज्यू। महावीर पुन जसलाई चाहिँ विदेशमै त्यत्रो मेडल दिएर स्वागत गरिएको थियो। अशान्ति त्यही बढी महत्त्वकाङ्क्षी क्या हजुरको। इन्डियाले एक हप्ता मात्रै नाकाबन्दी गर्यो भने यहाँ हाम्रो ओठ मुख सुक्छ हेर्नुहोस्। कलाकारहरू, हलिउडका कलाकार, बलिउडका कलाकारहरूसँग तुलना गरेर उनीहरूको देखासेखीमा हामी लाग्छौँ। तपाईँले मलाई अहिले यहाँ दुई चार थप्पड हान्नुभयो भने पनि नेताज्यूले पनि अब चुनाव जितेर जानुहुन्छ। हामी जनताको पनि दोषी हो। अब नेताहरूले पनि जे बोलिन्छ त्यो गर्नु नि, धेरै बोल्नुहुन्छ कम गर्नुहुन्छ। घाँटी हेरेर हात निलाउँ, सत्मार्गमा लागौँ। नेतादेखि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू आफ्नो ड्युटी के हो त्यो गरौँ क्या हजुर। अब त्यति तातो रिसमा नजाउँ हामी, होइन हजुर। अब त्यसले गर्दा पनि अशान्ति भयो हाम्रो देशमा। त्यस्तो खानै नपाउने त्यो छैन।
प्रायोजक मोनिका ह्यान्डिक्राफ्ट, सह प्रायोजकहरू पालपाली सृजना गहना सप्लायर्स, शुभ गृह लक्ष्मी सुनचाँदी पसल, जयलक्ष्मी पालपाली सुनचाँदी पसल, दिपेन्द्र आले युट्युब च्यानल।
गीत सङ्गीत भन्ने कुरो पनि यो भोको पेटमा सुन्दैनन् गीत सङ्गीत फिल्म हेर्ने कुरो मैले सुनेको।
हजुर।
जबकि घाँस बाँस कबास भइसकेपछि नै सङ्गीत सुन्ने हो नि, होइन।
हजुर।
महावीर पुनले त अब यिनी चाहिँ कृषि, हाम्रो देश कृषि प्रधान देश हो भन्ने नाम मात्रै रह्यो।
हजुर।
मुख्य कुरो कृषिमै चाहिँ अलिकति विकास हुनु पर्यो, तब मात्रै सबै नेपालीहरूको मुखमा माड लाग्छ, होइन। अनि अब पेट भरिएपछि नै सङ्गीत सुन्ने, गीत हेर्ने, फिल्म हेर्ने हुन्छ नि। जबकि अब अशान्ति छ, घाँस बाँस कपासकै ठेगान छैन भने त कसरी सुन्ने? जे होस् महावीर पुन जस्तो यहाँ सबै मान्छे हुनु पर्यो, सम्बन्धित निकाय पनि हुनु पर्यो, काम गर्ने वातावरण हुनु पर्यो र कामको मूल्य पनि हुनु पर्यो, पसिनाको मूल्य पनि हुनु पर्यो।
प्रायोजक मोनिका ह्यान्डिक्राफ्ट, सह प्रायोजकहरू पालपाली सृजना गहना सप्लायर्स, शुभ गृह लक्ष्मी सुनचाँदी पसल, जयलक्ष्मी पालपाली सुनचाँदी पसल, दिपेन्द्र आले युट्युब च्यानल।
जस्तो अहिले तत्कालै तपाईँ हामीले एउटा काम गरियो, नजाऊ भाइ छोडेर देश आफ्नो देश झैँ हुन्न परदेश, यसमा तपाईँलाई कस्तो लाग्यो?
हजुर हजुर, राम्रो छ गीत। एउटा अब दाइले आफ्नो भाइलाई चाहिँ अब के गर्छन् त, होइन। अब प्राय हाम्रो नेपालमा चाहिँ दाइ भाइ बिच खुट्टा तानातान, होइन, सानो एउटा जग्गाको निम्ति, सानो एउटा थोरै पैसाको लागि चाहिँ दाजुभाइमा त्यो चाहिँ हानाहान, काटाकाट, मारामारको स्थिति छ। तर यसमा चाहिँ एउटा दाइले चाहिँ भाइलाई चाहिँ विदेश किन जाने त, यहीँ बस, हामीसँगै बस, यहाँ पनि धेरै सम्भावना छन्, होइन। अर्को एउटा उदाहरण दिएर हाम्रो महावीर पुन जसलाई चाहिँ विदेशमै त्यत्रो मेडल दिएर स्वागत गरिएको थियो, उहाँ पनि देश बनाउनुपर्छ, हाम्रो लागि, हाम्रा सन्ततिको लागि देशमै केही गर्नुपर्छ भन्ने एउटा सन्देश दिएको छ। एउटा दाई, अब प्राय धेरै दाईहरू त्यस्तो हुन्छन् होला, ए भाइ गए हुन्थ्यो सबै सम्पत्ति म उ गर्थेँ भन्ने होला, होइन, त्यस्तो होला। तर त्यो दाईले चाहिँ भाइलाई चाहिँ नजाऊ भाइ छोडेर देश, आफ्नै देशमा
आफ्नै देश झैँ हुन्न परदेश।
आफ्नो देश चाहिँ हुन पर्दैछ भन्ने एउटा चाहिँ दाइले रिक्वेस्ट गरेको छ। अब त्यो गीत बिस्तारै भ्युज बढ्दैछ, होइन हजुर।
हजुर।
जे होस् जति दर्शकहरूले हेरिदिनु भयो, दर्शकवृन्दहरूलाई चाहिँ हामी आभार व्यक्त गर्छौँ।
एकदम।
र फर्स्ट अफ अल हजुरले मलाई जुन मौका दिनुभयो, यति धेरै कलाकारहरू हुनुहुन्छ, मलाई नै चाहिँ दाई बनाउनु भयो, हजुरलाई पनि धन्यवाद।
प्रायोजक मोनिका ह्यान्डिक्राफ्ट, सह प्रायोजकहरू पालपाली सृजना गहना सप्लायर्स, शुभ गृह लक्ष्मी सुनचाँदी पसल, जयलक्ष्मी पालपाली सुनचाँदी पसल, दिपेन्द्र आले युट्युब च्यानल।
अशान्ति भएको केले होला?
अशान्ति त्यही बढी महत्त्वकाङ्क्षी क्या हजुरको, महत्त्वकाङ्क्षी, त्यसले गर्दा पनि अशान्ति भएको हो।
हजुर।
हामी थोरै चिजमा ठिक छ भन्ने हुँदैन, होइन। हामीसित 1000 रुपियाँ छ भने होइन यसलाई किन लाख नबनाउने, लाख पाइसक्यो यसलाई किन 2 लाख नबनाउने, करोड किन नबनाउने, यो हामी भागदौडमा छौँ। त्यसले गर्दा पनि अशान्ति भएको। हामीमा हाम्रो देशमा त्यस्तो खानै नपाउने त्यो छैन। बाहिरको यो चाहिँ मलाई जहाँसम्म लाग्छ मेरो सानो दिमागले, हामी अब यो सानो देश छ, हामी फेरि बाहिरी देशबाट हामी
निर्भर छौँ।
निर्भर छौँ। इन्डियाले एक हप्ता मात्रै नाकाबन्दी गर्यो भने यहाँ हाम्रो ओठमुख सुक्छ हेर्नुहोस्, होइन? त्यस्तो देशको मान्छे चाहिँ हामीहरू चाहिँ उता अमेरिकनसित हामी तुलना गर्छौँ, कलाकारहरू हलिउडका कलाकार बलिउडका कलाकारहरूसँग तुलना गरेर उनीहरूको देखासेखीमा हामी लाग्छौँ, होइन? त्यो पनि एउटा दुःख पाउने कारण त्यो हो। हामी नेपाली हौँ, होइन? हामी खोले फाँडो सिस्नोमा रमाउन सिक्नुपर्छ। हामी पिज्जा बर्गर होइन यस्तो अब खोइ सानो मुख ठुलो कुरो होइन, यो पनि दुःखको कारण कि ज्यादा महत्त्वकाङ्क्षी हुनु पनि दुःखको कारण हुनसक्छ।
हजुर हजुर। यो जनता र नेताको जो छ नि सम्बन्ध, यो जनताले गर्दा नै दुःख पाएको हो कि अथवा नेताले जनतालाई दुःख दिएको हो कि के हो, के बुझ्नुहुन्छ यो?
हजुर हजुर, अब यो दुवै हो। अब हामीहरू मान्छे चिन्न सक्दैनौँ हजुरको।
हजुर
तपाईँले मलाई अहिले यहाँ दुई चार थप्पड हान्नुभयो भने पनि अहिले चाहिँ म ऊ हुन्छु, तर पछि बिर्सन्छु हजुरको, होइन?
हजुर।
नेताज्यूले पनि अब चुनाव जितेर जानुहुन्छ, भनेको कुराहरू पुरा गर्नुहुन्न। अब त्यो चाहिँ फेरि पछि चुनावको समयमा आएर नेताज्यूले के कसो गरेर त्यो बिर्साइदिनुहुन्छ, हामी पनि बिर्सिन्छौँ र हामी सही नेता पनि छान्न सकिरहेको हुँदैनौँ।
त्यही त।
अब हामी जनताको पनि दोषी हो। अब नेताहरूले पनि जे बोलिन्छ त्यो गर्नु नि। अब धेरै बोल्नुहुन्छ, कम गर्नुहुन्छ, कम काम धेरै बोल्ने गर्नुहुन्छ, होइन? त्यसले गर्दाखेरि अब दुवै बराबर जिम्मेवार जस्तो लाग्छ मलाई।
त्यही त, यो हाम्रो नजाऊ भाइ परदेशमा पनि यस्तै यस्तै कथाले चाहिँ तपाईँ आफैले एउटा चाहिँ त्यहाँ सन्देशमूलक डायलग छ होइन, गिद्दे के अरे
हो हो हो, हजुर हजुर। चुनाव चिन्ह गिद्ध भनेर एउटा पार्टीले राख्नुहुन्छ, जबकि अब चुनाव चिन्ह नै राम्रो छान्न सक्दैनन् भने तिनले अब चुनाव चिन्ह नै राम्रो एउटा सोच्न सक्दैनन् भने देशको लागि जनताको लागि के राम्रो सोच्न सक्छन् त भन्ने खालको पनि कुरा त्यहाँ अब हजुर निर्देशक हजुरले राख्नु भएको छ, होइन?
देश आएको छ। हजुर,
राम्रो छ हजुर।
यस दुवै मिलेर त्यसलाई राम्रो गर्ने कोसिस गरियो। देश तथा विदेशका दर्शकहरूले कमेन्ट, लाइक, सेयर गरेर हामीलाई राम्रो राम्रो प्रतिक्रिया दिनुभएको छ।
प्रायोजक मोनिका ह्यान्डिक्राफ्ट, सह प्रायोजकहरू पालपाली सृजना गहना सप्लायर्स, शुभ गृह लक्ष्मी सुनचाँदी पसल, जयलक्ष्मी पालपाली सुनचाँदी पसल, दिपेन्द्र आली युट्युब च्यानल।
अरूको देखा सिकी नगरौँ, हामी घाँटी हेरेर हाड निलाउँ, होइन हजुर?
हजुर हजुर हजुर।
अब पल्ला घरको एउटा छिमेकी विदेश गएका छन्, अब उनले विदेशमा लकले साथ दिएर कमाएर ल्याएछन्। अब यहाँ चाहिँ मेरो घरको मान्छेले कमाउन सकेन, उसलाई ठिकै छाक टार्न पुग्ने छ भने उसलाई त्यसले सन्तोष भएन कि म पनि विदेश जानै पर्छ, कसरी जाने त, ऋण गरेर हुन्छ कि घर बन्दगी राखेर हुन्छ कि, त्यसरी अगाडि नबढौँ भन्ने मेरो सोच। त्यसरी यहाँ प्रशस्तै छ कि सन्तोषम परमम सुखम।
हजुर
यहाँ पाखुरा बजार नै हो भने यति धेरै बाँझा जमिन छन्, यसलाई उर्वरा बनाउन सकिन्छ, होइन? अब यहाँ कति किसान दाजुभाइ दिदीबहिनीहरूले दुध फ्याँकेको देख्छु म, तरकारी फ्याँकेको, त्यति तातो रिसमा नजाउँ हामी, त्यति तातो रिसमा नजाउँ हामी, होइन हजुर? अब हामी यो मन्दिरै मन्दिर भएको देश, हाम्रो संस्कार भगवान् मान्ने, भलै जिसस मानुन्, भलै अल्लाह मानुन्, भलै शिव कृष्ण जो मानुन्, भगवान् त मान्छन् नि।
हजुर।
भगवान् छन् भने हामीले इमान्दार साथ काम गर्नुपर्छ। एक दिन अप्ठ्यारो पर्ला, दुई दिन अप्ठ्यारो पर्ला, तिन दिनको दिनमा भगवान् छन् भने तिनले हामीलाई सही मार्ग दिन्छन्। हामी सत्मार्गमा हिँड्नुपर्छ, आफ्नै देशमा मिहिनेत गर्नुपर्छ। अब यो दुनियाँ अब कोही विदेश गएर ल्याएर गाडी चल्यो होलान्, गाडी चढ्नलाई कि छँदैछ नि, हाम्रो सादा बस छ, होइन? अब फलानुले चाहिँ अब गाडी चढ्यो, मैले पनि चढ्नै पर्छ, फलानुले मोटरसाइकल मैले पनि चढ्नै पर्छ। यो देखासिकीमा चाहिँ नजाउँ, हामी घाँटी हेरेर हात निलाउँ, सत्मार्गमा लागौँ। नेतादेखि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू आफ्नो ड्युटी के हो त्यो गरौँ क्या हजुरको।
अब हामीहरू अलिकति आफ्नो ड्युटी चाहिँ नराम्रो राम्रोसँग ननिभाउने, अर्काले चाहिँ गरे गरेन त्यो हेर्नु, पहिला आफू निभाउन होइन हजुर। त्यस्तो त्यो सानो मुख ठुलो कुरो भए म माफी चाहन्छु। अब मेरो मनमा चाहिँ त्यस्तै कुराहरू खेलिरहन्छ हजुर।
होइन, एकदम ठिक कुरा हो हजुर, ठिक, एकदम ठिक कुरा हो।
प्रायोजक मोनिका ह्यान्डिक्राफ्ट, सह प्रायोजकहरू पालपाली सृजना गहना सप्लायर्स, शुभ गृह लक्ष्मी सुनचाँदी पसल, जयलक्ष्मी पालपाली सुनचाँदी पसल, दिपेन्द्र आली युट्युब च्यानल।
एकदमै रमाइलो भयो होला होइन हजुर त्यतिखेर।
हजुर रमाइलो भयो, रमाइलो भयो।
अब यति भन्दै अब आजको कार्यक्रम फेरि तपाईँलाई निम्तो गर्ने बाचासहित कार्यक्रमका हाम्रा यी सहयोगी हातहरूलाई धन्यवाद दिँदै सम्पूर्ण हाम्रा कार्यक्रम प्रायोजक सहप्रायोजकलाई धन्यवाद दिँदै अहिलेलाई हामी यहाँबाट बिदा हौँ त हजुर।
हजुर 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 बिदा हो हजुर।
फेरि आउने बाचासहित है हजुर,
हजुर कोसिस गरौँ हजुर।
कोसिस होइन, एकदमै बाचासहित।
हस् हस् हस्।
Thank you.
प्रायोजक मोनिका ह्यान्डिक्राफ्ट, सह प्रायोजकहरू पालपाली सृजना गहना सप्लायर्स, शुभ गृह लक्ष्मी सुनचाँदी पसल, जयलक्ष्मी पालपाली सुनचाँदी पसल, दिपेन्द्र आली युट्युब च्यानल। कार्यक्रम समय संगीतको अर्जुन कौशलको साथमा।